श्री गणेशाय नमः। हर हर महादेव, ओम नमः शिवाय। समस्त सनातन धर्म प्रेमीहरूमा सादर नमन, नमो नमः। मित्रहरू, हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दै हामीले प्रत्येक दिन सनातन धर्म सम्बन्धी विविध विषयहरूमा भिडियोहरू बनाई यहाँहरू समक्ष प्रस्तुत गर्ने गरेका छौँ। ती विषयहरू अन्तर्गत सपनाहरूको फल पनि एउटा विषय हो, जसमा हामीले प्रतिदिन 5-7 मिनटको भिडियोहरू बनाएर अपलोड गर्ने गरेका छौँ। मित्रहरू, यो सपनाहरू यदि व्यक्ति भगवत भक्तिमा लागेको छ, सात्विक विचारवाला छ र त्यही किसिमको व्यवहार आचार विचारवाला पनि छ भने सपनाहरूले भविष्यको मार्ग निर्देशन गर्ने काम गर्दछ। अब यो सपनाहरू कस्तो किसिमको सपना देखिएपछि कुन फल प्राप्त हुन्छ त्यसमा हामीलाई दोधार पर्न सक्दछ, थाहा नहुन सक्दछ। अतः सपना देखेपछि त्यसको फल के हुँदो रहेछ भनेर जान्नका लागि यहाँहरूले कुन सपना देख्नु भएको छ त्यही विषय सम्बन्धी भिडियो यहाँहरूले हेरेर त्यसको बारेमा थाहा पाउन सक्नुहुनेछ। त आज हामी सुरु गरौँ सपनाको विविध फलहरूको बारेमा यो श्लोकबाट। सपनामा दही देखे ता पिरती, गहुँ देखे धनै मिल्छ यो, सेतो सरस्यौँ त लाभ हुन्छ है, जौ देखे त यज्ञै भयो। सेतो चन्दन पान फूल र सिसौ कर्पूर सपनामा देख्यो वृक्ष फलादिले सहितको द्रव्यादि मिल्ला तहाँ। यदि सपनामा दही देखियो भने पिरती लाग्दछ, गहुँ देखे धन मिल्दछ, धनको प्राप्ति हुन्छ, सेतो सरस्यौँ देख्यो भने लाभ हुन्छ र सपनामा जौ देखे भने यज्ञ प्राप्ति हुन्छ, यज्ञ गर्ने अवसर मिल्दछ। सेतो चन्दन, पान, फूल, सिसौ, कर्पूर, कपूर जसलाई हामी भन्दछौँ र फलादिले लटरम्म भएको वृक्षहरू देख्यौँ भने पनि धन लाभ हुन्छ, द्रव्य लाभ हुन्छ। यी कुराहरू हामीलाई लाभ हुन्छन् तत्तत् सपनाहरू देख्यो भने। त्यसै गरी फेरि अगाडि बढौँ। कन्या बाहुन बाहुनी श्री देवताले तयो स्वप्नामा फल दिएको अति शुभ हो, छोरो अवश्यै भयो। बाहुन बाहुनी सँगसँगै आए घरैमा पनि, जान्नु शङ्कर पार्वती हरिरमा ती एक हुन् पक्कै पनि। स्वप्नामा त समुद्रमा सहरमा आफू पुगेको अनि स्वप्नामा रगतादि मद्य पिएको जान्नु बढिया भनी। माछा मासु मोती शङ्ख र हिरा श्रीखण्ड सपनामा देख्यो वृक्ष फलादिले सहितको द्रव्यादि मिल्ला तहाँ। कन्या बाहुन बाहुनी श्री देवताले त यो सपनामा कन्या अथवा ब्राह्मण ब्राह्मणीले अथवा कुनै देवताले फल दिएको अति उत्तम मानिन्छ, अति शुभ हुन्छ। पुत्र जन्मिन्छ, पुत्र जन्मिने योग देखिँदैछ। तर अब यहाँ ध्यान दिनुपर्ने कुरा के हुन्छ भने फल फल जस्तो हुनु पर्यो, आधी कुहिएको, कालो न कालो, बोक्रा झिकेको, त्यस्तो किसिमको फल चाहिँ हुनु भएन। फल सफा राम्रो किसिमको, एकदम ताजा किसिमको, त्यस्तो किसिमको फल चाहिँ हुनुपर्दछ। र त्यसपछि सपनाको फल प्राप्ति गर्नका लागि हामीले जुन सुरुमा एउटा भिडियो बनाएका छौँ त्यसमा विविध कुराहरू उल्लेख गरेका छौँ कि सपनाको फल कसरी प्राप्त हुन्छ, ती आचरणहरू पनि, ती नियमहरू पनि पालन गर्नुपर्दछ। त्यसपछि मात्रै सपनाको फल प्राप्त हुन्छ। त्यस्तै बाहुन बाहुनी, ब्राह्मण ब्राह्मणी दुवैजना द्विज दम्पति सँगसँगै एकैसाथ घरमा आए भने, सपनामा त्यस्तो देख्यो भने भगवान भोलेनाथ माता पार्वतीका सँगमा अथवा भगवान नारायण माता लक्ष्मीजीका सँगमा आउनुभएको भनी बुझ्नु पर्दछ। अब यसमा तपाईहरूको झुकाव कतातिर बढी छ त्यसैलाई प्राथमिकता दिनुहोला। भगवान भोलेनाथलाई बढी मान्ने गर्नुभएको छ भने भोलेनाथ माता पार्वतीका सँगमा आउनुभएको बुझ्नुपर्दछ। अथवा श्री वैष्णव परम्परातिर हुनुहुन्छ, भगवान नारायणलाई बढी मान्नुहुन्छ, वैष्णव परम्परातिर नभए पनि भगवान नारायणलाई बढी मान्नुहुन्छ भने भगवान नारायण माता लक्ष्मीका साथमा आउनुभएको भनी बुझ्नुपर्दछ। यदि सपनामा द्विज दम्पति ब्राह्मण ब्राह्मणी सँगै घरमा आएको देख्यो भने, अब साक्षात् भगवान आउनुभयो भने सपनामा यो पनि उत्तम सपना हुन्छ। धनधान्यादि ऐश्वर्य, पदोन्नति, आरोग्यता प्राप्ति हुन्छ। स्वप्नमा त समुद्रमा शहरमा आफू पुगेको अनि स्वप्नमा रगतादि मद्य पिएको जान्नु बढिया भनी। माछा मासु मोती शङ्कर हिरा श्रीखण्ड स्वप्नमा देख्यो वृक्ष फलादिले सहितको द्रव्यादि मिल्ला तहाँ। सपनामा समुद्रमा अनि शहरमा आफू पुगेको देखियो भने, सपनामा रगत इत्यादि अनि मद्यपान जाँड रक्सी पिएको देख्नु उत्तम मानिन्छ। यी कुराहरू सपनामा मात्रै मिठा हुन्छन् मित्रहरू, सपनामा देखेको मात्रै, विपनामा चाहिँ यी कुराहरू राम्रा होइनन्। त्यस्तै सपनामा माछा मासु, मोती, शङ्ख, हिरा अनि श्रीखण्ड देख्यो अनि फलहरूले लटरम्म भएको वृक्ष देख्यो भने द्रव्यहरू धन प्राप्त हुने योग बन्दैछ भन्ने कुरा सपनाले जानकारी दिइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यस प्रकार आजको यस भिडियो मार्फत हामीले विविध सपनाहरूको बारेमा यहाँ चर्चा गर्यौँ। यहाँहरूलाई हाम्रो यस सनातन धर्मपथ युट्युब च्यानलको माध्यमबाट प्रसारित जति पनि भिडियोहरू छन् यी उपयुक्त लाग्दछन् र एक सनातन धर्मप्रेमीले गर्नुपर्ने कार्यहरू यस्तै यस्तै हुन् भन्ने लाग्दछ भने समस्त सनातन धर्मप्रेमीहरूमा सादर नमन। हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस च्यानलको भिडियोहरू पूर्ण रूपमा हेरेर अरूलाई सेयर पनि गरिदिनुहोला भन्दै आजका लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।